कोरिया, जापान होइन, अस्ट्रेलिया, अमेरिका बस्नेहरूले लगाएको भिडियो भए पो सबैले हेर्छ है, रमाइलो हुन्छ। मुजी यो गाउँठाउँमा बसेको कसले भिडियो हेर्छ र होइन। मालहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। सप्तरी जिल्लासम्म पुगेर चाहिँ चारो लिएर आएको तपाईँलाई मैले भ्लग पनि हालेको छु है, आज सबैजनाले हेरिदिनु होला। ल साथीहरू, welcome back to my channel. साथीहरू तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा है, सबैजनाले हेरिदिनु होला। म त सानो युट्युबरलाई हेल्प गरिदिनु होला है। आज चाहिँ यो खेतैबाट चाहिँ सुरु गरेको छु मैले भ्लग, भिलेज भ्लग भ्यू हेर्नु होला। हामीले चाहिँ यो धान कसरी रोप्यौँ होइन, बडो मुस्किलले रोपेको छौँ। देख्नुहुन्छ साथीहरू, धेरै गाह्रो भयो है। अहिले पनि घाम त्यस्तै टाउको फुट्ने लागिरहेछ। धान कसरी बचाउने भन्ने कुराले टेन्सन भइरहेछ। धान चाहिँ रोप्यौँ फाइनली, देख्न सक्नुहुन्छ है साथीहरू। यतातिर पछाडि देख्नुहुन्छ धान हामीले रोपिसक्यौँ, तर यहाँ धानबारीमा चाहिँ बिचबिचमा चटचटले पड्किसकेको छ, देख्न सक्नुहुन्छ। सर्प कस्तो छ? सर्प सिरियस सर्प अरे। अनि यहाँ चाहिँ अलिअलि पानी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कुलोबाट उता माथिबाट चुहिएको रहेछ। ल ठिक छ, त्यहाँबाट अलिक चुहिरहेको छ, यहाँबाट कुलोमा पानी आइरहेको छ हुन्छ, तर यो कुलोको पानीले पुग्दैन साथीहरू। अनि त्यही भएर त टेन्सन छ क्या है, यहाँ पानी पुर्याउनुलाई धेरै गाह्रो छ। धानहरू पनि यसपालि धानको भात खानु नपाइला जस्तो साथीहरू। अब यहाँनिर चाहिँ पछाडि चाहिँ भन्नुहुन्छ उहाँ चाहिँ हरियो धान पानी छ टनाटन किन नलागेको भन्नुहुन्छ होला है यसो हेर्दाखेरि चाहिँ, तर त्यस्तो होइन, किनभने यहाँ चाहिँ पानी आफै पलाइराखेको हुन्छ, पानी आफै हुन्छ यहाँ चाहिँ, किनभने पानीहरू आफै भइरहेको हुन्छ, यहाँ चाहिँ बगिराखेको हुन्छ, यहाँबाट पानी आफै गइराखेको हुन्छ। अनि चाहिँ त्यही भएर चाहिँ के हुन्छ भने यहाँ चाहिँ जहिले पनि हरियो धान हुन्छ, राम्रो फल्छ। अनि यतातिर हाम्रोतिर चाहिँ धानै हुँदैन क्या, पानी अलिक कम हुन्छ। त्यही भएको कारणले गर्दाखेरि साथीहरू अलिक गाह्रो छ हाम्रो चाहिँ धान यो गर्नलाई। तर हरियो चाहिँ फेरिसकेको छ, किनभने केही छैन है साथीहरू। यस्तै छ है हाम्रो गाउँतिर खेतहरू यस्तै छ। तातो घाममा मैले भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु साथीहरू, यस्तै छ है। अब राम्रो भ्लगहरू हाल्न सकिँदैन होइन, अब ठुल्ठुलो युट्युबरहरूले जस्तो मनोरञ्जन दिनु सकिँदैन, त्यही पनि यसो अलिअलि हालिरहेको छु भिडियो चाहिँ साथीहरू। गाउँघरमा यस्तै छ जे भए पनि है। अब कोरिया, जापान होइन, अस्ट्रेलिया, अमेरिका बस्नेहरूले लगाएको भिडियो भए पो सबैले हेर्छ है, रमाइलो हुन्छ। मुजी यो गाउँठाउँमा बसेको कसले भिडियो हेर्छ र होइन, कति गाह्रो हुन्छ होइन, हेर्दैन क्या, कति मिहिनेतले बनाएको हुन्छ होइन। तर यो हाम्रो नेपाल गाउँघरबाट अपलोड गरेको भिडियोहरू खासै हेर्दैन, मन पनि पराउँदैन, किनकि अब भिडियो त्यही हुन्छ होइन, मोबाइल अब एन्ड्रोइडबाट बनायो यस्तै छ साथीहरू, जे छ आफ्नो त्यहीबाट बनाउने हो। धानबारीमा म चाहिँ आज घुमिरहेको छु, देख्न सक्नुहुन्छ कति गाह्रो छ होइन। हामी खेतमा आएको छौँ, देख्न सक्नुहुन्छ। हामीले धान पनि रोपिसकेको छौँ भने यहाँनिर घैँटीले चाहिँ अम्बक खाँदैछ। के कस्तो मिठो छ अम्बक? गाउँको अम्बकै साथीहरू यो चाहिँ।
मिठो छ।
ठिकै मिठो लाग्यो। हामीले खेतमा आएर अम्बक खाँदैछौँ साथीहरू, देख्नुहुन्छ। अम्बक बटेर भने धानमा चाहिँ पानी सुकिसक्यो, फेरि अब
हामीलाई चाहिँ दिँदैन कुलोको पानी।
पानी पर्नु सोधिसक्यो साथीहरू, धान मर्न लागिसक्यो खेतमा। कति एक हप्ता भयो हाम्रो यहाँ धान रोपेको छ?
दामी भयो अम्बक चाहिँ। खेतमा त धेरै पानी भएर भयो। यहाँ चाहिँ अलिक राम्रो भएको छ गबीमा। अहिले चाहिँ धान मर्नु लाग्छ भरे। मोटरले तानेर तपाईँहरूलाई पानी हालेर देखाउने छु। देख्नु सक्नुहुन्छ साथीहरू, हामीले यहाँ धान रोप्यौँ अलिक गाह्रो तरिकाले होइन, अर्काको मोटर ल्याएर घन्टाको 600 रुपियाँ तिरेर हामीले 5 घन्टा लगाएर पानी तानेर चाहिँ धान रोपिसक्यौँ साथीहरू। यसपालि चाहिँ धेरै गाह्रो भयो है, त्यही पनि ठिकै छ, हामीले गऱ्यौँ। धान हरियो फेरिसकेको छ, देख्नुहुन्छ। यतापट्टि चाहिँ दिदीहरूको भने यतातिर पनि दिदीहरूको हो, तर हामीले रोपिसक्यौँ। धेरै गाह्रो छ है, ट्र्याक्टर लगाएर पनि धान रोप्न चाहिँ सफल भयौँ, तर पानी छैन अहिले खेतमा। यहाँ पर देख्नुहुन्छ त्यहाँनिर सुकिसकेको छ। गाह्रो छ साथीहरू, धान चाहिँ रोप्यौँ। अब मेहनत गरे अनुसार फल्छ फल्दैन त्यो चाहिँ थाहा छैन है साथीहरू। रोप्नु चाहिँ हामीले रोपिसकेको छौँ, देख्न सक्नुहुन्छ। गाह्रो भयो त्यो दिन घाम पानी, यो धान रोप्ने दिन यति साह्रो घाम लागेको थियो नि, यति तातो घाम लागेको थियो साथीहरू, जिन्दगीमा नलागेको घाम लागिरहेको थियो, तर आज पनि त्यस्तै घाम लागिरहेको छ। धानको बिचमा अलिअलि मात्रै पानी छ, देख्न सक्नुहुन्छ। चरचर यहाँ चाहिँ फुटिरहेको छ, देख्नुहुन्छ। के गर्ने है, यसपालि गाह्रो छ है। यस्तो धान अब फल्छ फल्दैन भन्ने कुरा साथीहरू। अब भरे बेलुका चाहिँ मोटरले पानी तानेर हाल्नु पऱ्यो। हामीले पनि अस्ति 28,000 लगाएर पेट्रोल खाने त्यो मोटर ल्याएको छौँ। अलिक गाह्रो छ साथीहरू, देख्नुहुन्छ। हामीले यता धान चाहिँ रोपिसक्यौँ है। अस्ति नै तपाईँहरूलाई मकै बारी थियो, त्यति बेला तपाईँहरूलाई मकै गोडेको, मकै बारीमा घाँस काटेको भ्लगहरू हालेको थिएँ गाउँघरको साथीहरू, यस्तै छ। र यो भिडियो पनि हेरिदिनु होला। गाह्रो छ, धेरै मुस्किल तरिकाले चाहिँ रोप्यौँ हामीले धान है। यसपालि हो कि होइन भन्दै त बुढी, गाह्रो भयो नि होइन?
हिँड्नु न, घाम भयो।
अनि के हो अनि अनुहार त अनि सडिसकेको जस्तो देखिन्छ त, अल्छी मात्रै लाग्छ है जति बेला पनि। यहाँ दर्शकहरूलाई भन्नु,
हिँड्नु न।
अल्छी लाग्छ है जति बेला पनि।
अनि अल्छी त लाग्छ त हौ।
खायो सुत्यो काम छैन होइन। भ्लग बनाउँदा अलिक अप्ठ्यारो भइरहेछ क्या साथीहरू है, गाह्रो भइरहेछ भने।
हेर्नु अहिले।
म पर अम्बक छैन साथीहरू, सबै मासतिर चाहिँ है, यता मासतिर चाहिँ हरियो भइसक्यो धान, किनभने त्यो खेतमा चाहिँ पानी परेपछि पलाउँछ आफै, त्यहाँनिर पानी भइरहेको छ र हरियो भएको छ।
अघि।
हाम्रोमा चाहिँ सुकिसकेको छ, त्यो सायद देख्न सक्नुहुन्छ।
हिँड्नु न मजाले।
त्यही भएर चाहिँ साथीहरू गाह्रो छ है, गाह्रो भन्दा पनि धेरै नै गाह्रो भइसकेको छ साथीहरू। यस्तै छ है हाम्रो चाहिँ। आज खेत घुमेँ, अलिअलि पानी खेतको बिचमा पड्काएर चाहिँ साथीहरू चरचर भएर भरे बेलुका चाहिँ पानी हालिदिनु पऱ्यो। 4-5 बजीतिर मोटर ल्याएर टक्क लगाएर चाहिँ पानी हालिदिने हो। हामीले अस्ति भाँडामा ल्याउँदा नि मोटर ल्याउँदा पनि अलिक गाली खाएको थिएँ, मान्छेहरूको आफ्नो नभएपछि धेरै हेप्दो रहेछ भनेर चाहिँ हामीले मोटर ल्याइसकेको छौँ। तपाईँहरूलाई अहिले म मोटर पनि देखाउँछु है। यस्तै छ साथीहरू, सबैजनाले हेल्प गरिदिनु होला, यो सबैजनाले भिडियो हेरिदिनु होला। अपलोड गरिरहेको छु म जहिले पनि है, भिडियो चाहिँ तपाईँहरूको माझमा पुगिरहेको छु। गाउँघरमा यस्तो छ साथीहरू है, के गर्नु ल, यति ठुलो भइसकेको छ केरा, सानो थियो अहिले बच्चा पनि पाइसकेको छ क्या, दामी भइरहेको छ देख्नु सक्नुहुन्छ। हेरेर अब पछि केरा नि फल्छ दामी। र अनि साथीहरू काठमाडौँबाट आएर मैले लगाएको सुँगुर कस्तो भयो हेर्नु देखाइदिन्छु है। सानो सानो थियो पहिला ल्याउँदाखेरि, अहिले मालहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। अझ एउटा यहाँ चाहिँ यो ठुलो भइसकेको छ है। अब चाहिँ कम्ती पनि 15-16 हजारमा बिक्री हुने मैले बनाइसकेको छु, देख्नु सक्नुहुन्छ है। गाउँमा बसेर चाहिँ म केही गर्नु पऱ्यो नि त, मेहनत हो होइन साथीहरू। अनि तिनवटा सुँगुर लगाएको छु। अनि यतातिर अनि यहाँ अर्को छ, यहाँ बुच्चो हो यो चाहिँ, यो दुइटा बराबरको छ है। यहाँ चाहिँ यिनीहरू बेच्यो भने पनि कम्तीमा 7-8 हजारमा जान्छ यिनीहरू। अब चारो अब हाल्ने बेला हुन लाग्यो साथीहरू है। मेरो चाहिँ डेली भ्लग यस्तै छ, कहिलेकाहीँ बाइकमा हिँडेको कहिलेकाहीँ हालिदिएको छु, त्यही हो। अनि काठमाडौँबाट आयो नि तरकारी पनि हालेको छु। यहाँ तरकारीहरू पनि फलेको छ, काँक्राहरू फलेको छ, मसिनो फलेछ। अलिक बेमौसम भएर होला अलिक मजाले फलेको छैन। साथीहरू तिनवटा सुँगुर हाल्यो, कम्ती अनि 30-40 हजारको सुँगुर भइसकेको छ। मेरो चाहिँ मेहनत हो है, दिनै यिनीहरूलाई चाहिँ हिलो भइसकेको छ। फेरि के यिनीहरूलाई सुँगुरहरू नि हिलोमा मस्त सुतिरहेको छ है। अनि घाँसहरू हिजो भर्खर काटेर हालेको, जति हाल्यो त्यति माडे माडे गर्छ है, गाह्रो छ साथीहरू। अनि देख्नुहुन्छ यहाँनिर मल पनि टन्न भइसकेको छ क्या, सुँगुर पाल्नुको फाइदा पनि छ, दामी छ है। मलहरू पनि भइरहेछ, दामी भइरहेछ। देख्नुहुन्छ 30-40 हजारको सुँगुर बनाइसकेको छु। जे होस् मिहिनेत गर्नुपर्छ साथीहरू। अब तपाईँहरूलाई भन्नु अब सुँगुर भइसकेको छ, अब यो सुँगुरलाई पाल्नुलाई कति गाह्रो छैन। म यहाँ उदयपुर जिल्लाबाट सिधा उता सिधा नभनौँ सप्तरी जिल्लासम्म पुगेर चाहिँ चारो लिएर आएको। तपाईँलाई मैले भ्लग पनि हालेको छु है, आज सबैजनाले हेरिदिनु होला। वहीँ तलबाट त्यति टाढोबाट ल्याएर यहीँ चारो यहाँ घरमा पनि हामीले रोपेर चाहिँ यत्रो यत्रो बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब गाउँघरमा है अमिलो देख्नुहुन्छ, जे खायो भने छ है। बुढीले मलाई अम्बक ल्याइदियो, फेरि कस्तो दामी ठुलो रहेछ है, अमिलोहरू छ, ठुल्ठुलो भइसकेको छ। अनि मैले सुँगुरा चारोहरू यहाँनिर देख्न सक्नुहुन्छ। म काठमाडौँमै बसेको भए यस्तो हुँदैन थियो होला है। देख्न सक्नुहुन्छ यहाँनिर सानो अमिलोको बोट पनि यत्रो बनाइसकेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ पिँडालु सुँगुरलाई चारोहरू टन्नै बनाइसकेको छु साथीहरू। यो देख्नुहुन्छ सिमी फल्दै फल्नु लाग्यो भनौँ न, फुल्नु लागेर रेडी हुनु लाग्यो, यत्रो भइसक्यो। पिँडालुहरू टन्नै छ, घाँसहरू उता फाँडेर बेसारहरू छ, केराहरू त्यति ठुलो भइसक्यो। साथीहरू गर्नुपर्छ है, काठमाडौँमा पनि त्यतिकै बसेको होइन, म नि काम गर्दै बस्थेँ है, गाउँमा आएर पनि काम गरिरहेको छु। देख्नुहुन्छ चारो यति अमिलोहरू यत्रो यत्रो भइसकेको छ। तरकारी खाने अमिलो पनि त के अरे पिँडालु देखिन्छ, कस्तो दामी भएको छ हेर्नु न। यसलाई चाहिँ दुधे पिँडालु भन्छ, देख्न सक्नुहुन्छ टन्नै भएको छ है, दामी भएको छ। यहाँ फाट्दिएको थिएँ, केटाकेटीलाई फाट्नु लाएर ठुल्ठुलो भइसकेको छ। अनि यतातिर सिसौको बोटहरू पनि कहिले दामी, अस्ति मैले फाँडिदिएको साथीहरू। यता चाहिँ सुँगुर चारोहरू काटेर त्यो हालिदिन्छु। अनि बिहान बिहानै कहिलेकाहीँ चाहिँ चारो हाल्ने काम हुन्छ मेरो चाहिँ, बुढीले उठेर हाल्दैन, उसलाई अलिक गाह्रो छ, त्यही भएर म सबै कुरामा हेल्प गर्छु। यहाँ हेर्नु, आज मैले चारो यहाँ पनि पकाएँ, तपाईँलाई देखाइदिइहालेँ, चारो नि पकाएँ है। आज गाउँघरको भ्लग यस्तै साथीहरू, यस्तै छ साथीहरू। यहाँ अनि यहाँनिर मटर अस्ति हामीले चाहिँ जडान गरेको, तपाईँलाई म देखाइदिन्छु मटर कस्तो छ भनेर। 3को लिएर आएको क्या, अरूको 2को थियो अस्ति धान रोप्दाखेरि लास्टै ढिलो भएर है। हामीले चाहिँ 3को मटर ल्याएको, अरूले भन्दा ठुलो। म पानी पनि तान्छु, देख्न सक्नुहुन्छ दामी छ चट्ट लगाएर। यो पाइपबाट पानी, उताबाट पानी लिएर यहाँबाट, अनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ पानी फाल्ने हो। यहाँ यो तेलको उयो भइहाल्यो ट्याङ्की, देख्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ पेट्रोल खान्छ क्या, चट्ट लगाएर देख्नुहुन्छ। मोटर छ, तेल पनि छ, भरे चाहिँ म पानी तानेर पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर स्टार्ट गर्ने यो भइहाल्यो, यस्तो छ स्टार्ट गर्ने, दामी छ है। अब सबै कुराहरू रेडी छ, भरे चाहिँ धानमा पानी हालिदिने हो है साथीहरू। अनि अब चाहिँ म चाहिँ अम्बक खानु पऱ्यो। मलाई चाहिँ मेरो श्रीमतीले अम्बक ल्याएर दियो, माया पनि गर्छ धेरै, म नि माया गर्छु साथीहरू। यस्तै छ आज मेरो भ्लगमा है। दामी रहेछ। अब एकछिन सुँगुर चारो हाल्ने बेला हुन्छ, हालेर उयो गर्ने छ। दामी भएछ अम्बक। घाम छ क्या, पुरै पसिना आइसक्यो मेरो त हातभरि साथीहरू। शीतलमा अलिक बस्नु पऱ्यो। यस्तै छ साथीहरू मेरो चाहिँ गाउँले जीवन।
दामी छ। घाम चाहिँ कडा लागिसकेको छ साथीहरू। कस्तो मिठो अम्बक, दामी छ। ल साथीहरू, फाइनली हिजो चाहिँ हामीले चाहिँ कुलो पनि पानीमा ल्याएको छौँ भने हिजो यहाँ मोटरबाट पानी पनि तान्यौँ। राति भएर त्यहाँको चाहिँ भ्लगै बनाउनु पाएन कि पानीको, मोटरले पानी तानेको। ल आज त लिपिल्ल पानी हालिदिइसकेको छौँ, देख्न सक्नुहुन्छ। दामी पारेर बिहान बिहानको सिन पनि दामी आएको छ है। गाउँतिरको स्वच्छ वातावरण है, शीतल छ। यहाँ हिजो रातभरि पानी तानेको त्यो हुन्छ, खाल्टो भएछ, धान पनि फुलेछ। अनि यहाँ पानीहरू लगाइरहेको छ। हिजो मोटरबाट हामीले पानी पनि तान्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। धान रोपेकोमा क्या हरियो देखाएको छ है, दामी छ है ठाउँहरू देख्न सक्नुहुन्छ साथीहरू, दामी भएको छ होइन। तल माथि पुरै देख्न सक्नुहुन्छ। हिजो पानी लगाएको, पानी लगाएपछि टक्क लगाएर चाहिँ दामी भएको छ। धान फेरि हरियो देखिएको छ। ल यो खेतमा चाहिँ पानी अडिँदैन है, यो तल्लोमा चाहिँ तम्छ हो यो खेत त। छेत झन् धेरै पानी त्यसमै लगाएको, गार्डन गार्डन हो र भने जस्तो भइरहेको साथीहरू देख्नु। ल यसमा चाहिँ पानी लागिरहेको रहेछ, यो पाइप पनि उठाउनु पर्ने छ। त्यहाँबाट त्यत्रो पानी ल्याएर रहेछ, यहाँ माथि पानी छैन। गार्डन गार्डन हो र यो तल्लो पनि पानी त चुहेको छैन, कहाँ चाहिँ जान्छ पानी चाहिँ यो खेतबाट? ए खत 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 गरेर यहाँ चुहिरहेको रहेछ है पानी त। थ्यात